नमस्ते, म सुभाष देवकोटा। सुँडे पुतली विरुद्ध एउटा पालिका सरकार किन लाग्नु पर्यो? उसलाई मारेर ल्याउनेलाई पुरस्कारको घोषणा किन गर्नु पर्यो? खास गरी सडकमा पसलमा देखिने पहेँला राम्रा सुन्दर र खाउँ खाउँ लाग्ने जुनार सुन्तला उत्पादन त्यति सजिलो छैन। जति सुन्दर देखिन्छ र खाँदाखेरि जति रसिलो आँतै भर्ने खालको स्वादिला देखिन्छन्, तिनलाई हुर्काउनको लागि रोप्यो भने बढिहाल्छ, बढ्यो भने फलिहाल्छ भने जस्तो छैन। त्यसलाई अनेक रोगहरू लाग्छन्, अनेक किरा फट्याङ्ग्रा पुतलीहरूले दुःख दिन्छन्। तिनीहरूले हुर्कँदा हुर्कँदै बढ्दा बढ्दै फलेर नपाक्दै चुस्छन्, चुसेर रोगी बनाउँछन् र फत्रक्क झार्छन्।
साँच्चीकै जुनारलाई अहिले सुँडे पुतली प्रकोप र यो प्रकोपले अहिले विभिन्न जुनार किसानहरूको बगैँचाहरूमा समस्या बनाइरहेको छ। जुनारको छेउमा यो जुन पहेँलो दाग देखिरहनु भएको छ, यो सुँडे पुतलीले सुँड गाडेको हो र उक्त सुँडे पुतलीले सुँड गाडिसकेपछि यो जुनार यसरी पहेँलो हुने र यो अब एक दिन पछाडि यो जुनार भुइँमा खस्ने गर्छ। त्यसैगरी यो सुँडे पुतली मात्रै नभएर अहिले जुनारलाई यसरी पतेराको पनि प्रकोप सुरु भइसकेको छ। यो हरियो पतेराले चाहिँ जुनारलाई नष्ट गर्छ।
यसका लागि किसानहरूले अनेक वर्षमा अनेक पटक अनेक यस्ता रोगहरू विरुद्ध लागेर तिनीहरूलाई पराजित गरेर अहिलेसम्म सुन्तला जुनारलाई हुर्काएर फलाएर बजारमा ल्याएर हाम्रो स्वाद हामीलाई पस्किरहेका छन्। र सरकारले पनि आफ्नो क्षमता, आफ्नो हैसियत, आफ्नो ज्ञान बुद्धि प्रयोग गरेर किसानहरूलाई सहयोग गरिरहेको छ। पछिल्लो पटक जुनार र सुन्तलाको शत्रुको रूपमा आएको छ सुँडे पुतली, जसले आफ्नो सुँड घुसाएपछि त्यो पहेँलो हुन्छ र फतक्कै गलेर कुहिएर झर्छ। यसरी किसानको लगानी, आशा, अपेक्षा, भविष्यका योजना सबै जुनार सुन्तला फतक्कै झरेर गलेर सपनाहरू त्यसरी नै पछारिन्छन्। यसका लागि कृषि कार्यालयले आफ्ना कर्मचारीहरू, स्वयंसेवकहरू खटाएर राति राति पुतलीहरूलाई मार्नको लागि आगो बाल्ने, मसाल जलाउने र पुतलीलाई आकर्षित गरेर जलाएर भस्म पार्ने तरिका पनि नअपनाएको होइन। किसानहरू रातभरि रातभरि कान्ला कान्ला उक्लेर झरेर सुन्तला जुनार बगैँचामा पुतलीहरूलाई खोज्दै ती पुतलीलाई मार्नको लागि दिनरात प्रयास गर्दा पनि कैयौँ बेला ती प्रयासहरूले केही सफलता पाए पनि पूर्ण रूपमा सफलता नपाएपछि गोलन्जोर गाउँपालिकाले जुनार सुन्तलाको शत्रु बनेको सुँडी पुतलीलाई मारेर ल्याउनेलाई प्रति पुतली 2 रूपैयाँ पुरस्कार घोषणा गरेको हो। यसले किसानहरूलाई पुतली मार्नको लागि दिनरात खटेका किसानहरूलाई प्रोत्साहन मिल्ने र त्यसले राष्ट्रिय फल बनेको सुन्तला अति नै रसिलो जुनार मार्फत किसानहरूको भविष्य, किसानहरूले बनाएका योजना, उनीहरूको आर्थिक सम्पन्नताको सपनालाई जोगाउनको लागि गोलन्जोर गाउँपालिकाले ल्याएको यो योजना पुतलीलाई मारेर ल्याएपछि प्रति पुतली 2 रूपैयाँ दिने घोषणा, यसले निश्चय नै पुतलीले फैलाएको यो रोग रोकथाम गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि सकारात्मक प्रभाव पर्ने अपेक्षा आशा गरिएको छ। व्यवहारमा त्यसले कतिको असर पार्छ हेर्न बाँकी छ। तर पनि पहाडी क्षेत्रको खास गरी उत्तरतर्फ फर्किएका महाभारत रेन्ज र त्योभन्दा माथिका डाँडाहरूका किसानहरूको लागि वरदान बन्दै गएको अमिलो जातका फलहरू सुन्तला जुनारलाई जोगाएर यसले त्यहाँ सिर्जना गरेको रोजगार, त्यहाँको सम्पन्नता, यी सबैलाई बचाउनको लागि, यसको संरक्षण गर्नको लागि, किसानहरूलाई त्यसमा लागिरहन प्रोत्साहन गर्नको लागि सङ्घ र प्रदेश सरकारले पनि यो पालिका गोलन्जोर गाउँपालिकाले जस्तो निर्णय गरेको छ, त्यो निर्णयलाई सघाएर किसानहरूलाई सहयोग गर्नुपर्ने आवश्यकता छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।